अब एनसेल यदि तपाईले सिम प्रयोग गर्न चाहनुहुन्छ भने त्यो स्थानमा तपाईले एनसेलको सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। जसरी आइएसपीहरूको सब्सक्रिप्सन तपाईले लिनुपर्ने हुन्छ इन्टरनेट सर्भिस प्रोभाइडरहरूको, त्यसै गरेर एनसेलको पनि तपाईले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ पैसा तिरेर, अनि मात्रै तपाईले त्यसबाट कल गर्न, एसएमएस गर्न अथवा डेटा चलाउन सक्नुहुन्छ, अन्यथा तपाईले एनसेलको सिम अब प्रयोग गर्न सक्नुहुन्न। साथीहरू नमस्कार, म स्टुडियो पानी यस इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, एनसेलले केही समय पहिला मात्रै भ्यालिडिटीमा एकदमै व्यापक चेन्ज गर्यो र जसमा बढी रकमको रिचार्ज गर्दा पनि एकदमै कम दिनका लागि मात्रै भ्यालिडिटी आउने र त्यसपछि ब्यालेन्स भएर पनि कल नजाने र नआउने त्यो अपडेट गर्यो र त्यसले गर्दाखेरि समस्या के गरिदियो भने धेरैजना व्यक्तिहरूको सिम नै ब्लक भएको छ, आउन जान कल बन्द भएको छ भने त्यो भइरहँदा अहिले नयाँ फेरि एउटा मोडेल के लिएर आयो भने अब सब्सक्रिप्सन लिनुपर्ने, शुल्क तिरेर लिनुपर्ने, अनि मात्रै चलाउन पाइने कल, डेटा वा तपाईँले एसएमएस, तब मात्रै तपाईँको सिमले काम गर्ने। अब निरन्तर रूपमा टेलिकम कम्पनीको आम्दानी घट्दै गएको र नेटवर्क सञ्चालन र स्तर उन्नतिका लागि आवश्यक लगानी समेत जुटाउन नसक्ने अवस्था रहेको भन्दै एनसेलले यो समस्या समाधानका लागि पछिल्ला दिनहरूमा आफ्नो नीति परिवर्तन गरिरहेको छ। डेटा प्रयोगकर्ताहरूका लागि सधैँ अन नामक योजना ल्याएको कम्पनीले केही दिन अघि रिचार्जको भ्यालिडिटी जुन रहेको हुन्छ अवधि त्यो घटाउने कार्य समेत गर्यो। यसो गर्नुको पछाडि खर्च नगरी निःशुल्क रूपमा इन्कमिङ कलको सेवा लिने प्रयुक्तिलाई अथवा त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्नु रहेको पनि कम्पनीले बताएको छ। अर्थात् जसले पैसा रिचार्ज नगरिकनै कल रिसिभ गरिरहेको छ, कल त गर्न सकिँदैन पैसा नभएसम्म, तर चाहिँ कल रिसिभ गरिरहेको छ निःशुल्क धेरै लामो समयसम्म भने त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्नका लागि यो योजना ल्याएको भनेर कम्पनीले यसरी जानकारी दिएको छ। रिचार्जको भ्यालिडिटी घटाएको भए पनि ग्राहकको ब्यालेन्स भने नचलाइने एनसेलले स्पष्ट पारेको छ। सामान्यतया प्याक नलिई डेटा र कल सेवा प्रयोग गर्दा महँगो पर्ने गर्छ। प्रयोग गरेको आधारमा ब्यालेन्स काटिने यो मोडेललाई पे एज you go भन्ने गरिएको छ। तपाईँले पे गरेर तपाईँले चाहिँ युज गर्न सकिने भनेर यसरी चाहिँ यो मोडेल चाहिँ तयार गरिएको छ। तपाईँलाई कस्तो लाग्छ कि सामान्य व्यक्तिहरू जसले 50 रुपियाँ 100 रुपियाँ हालेर 2 महिना 3 महिनासम्म पनि त्यसबाट कलहरू इन्कमिङ कलहरूको आशा गरिरहेका हुन्छन् अथवा धेरै कम रिचार्ज गर्ने गर्छन्, कल कम गर्ने गर्छन्, किनकि अहिलेको अवस्थामा सम्पूर्णको घरहरूमा इन्टरनेट जोडिएको हुन्छ, वाइफाई जोडिएको हुन्छ, जसले गर्दा पनि विभिन्न मेसेन्जर, वाट्सएप, भाइबर लगायतका विभिन्न एप्लिकेसन मार्फत चाहिँ धेरै कुराहरू अहिले हुने गर्छ भने कल एकदमै कम हुने गर्छ र घर घरमा इन्टरनेट आइएसपीहरू यहाँनिर जोडिसकेपछि, वाइफाई जोडिसकेपछि धेरैले रिचार्ज चाहिँ कम गरेको हामीले देख्नमा अथवा हामीले थाहा पाएका छौँ र धेरै कम गर्छौँ, हामी नै कम गर्छौँ, किनभने पहिला हामीले डेटा कन्टिन्यू लिने गर्थ्यौँ भने अहिलेको अवस्थामा घरमा रहँदा डेटा आवश्यक पर्दैन, बाहिर फेर हिँड्दाखेरि मात्रै डेटा चाहिँ लिने गर्छौँ। भने यो अवस्थामा भइरहँदाखेरि एनसेलले यसरी आफ्नो व्यापार चलेन अथवा कम आम्दानी भयो, आम्दानी भएन भनेर यसरी भ्यालिडिटी घटाएर जबरजस्ती चाहिँ रिचार्ज गर्न लगाउनु अथवा पैसा हाल नै भन्नु त्यो चाहिँ एकदमै गलत जस्तो लाग्छ। किनभने भ्यालिडिटीको फन्डा जो ल्याए त्यसमा पनि केही सुधार गर्नुपर्छ। ठिक छ, पैसा कति पनि युज नगरिकन वर्षौँसम्म इन्कमिङ कलको सुविधा लिइरहेका त्यस्ता ग्राहकहरूले पनि केही रिचार्ज चाहिँ गर्नुपर्छ, तर त्यसको लागि भ्यालिडिटी मात्रैलाई बढाउन सकिने पनि ल्याउन सकिन्छ। जस्तै हाम्रो नजिकको भारतमा पनि त्यस्तो खालको सुविधाहरू रहेको छ, जसमा भ्यालिडिटी सकिएको छ भने भ्यालिडिटीलाई मात्रै बढाउन सकिन्छ अनि कल इन्कमिङ कल मजाले लिन सकिन्छ, तपाईँले त्यसमा अन्य ब्यालेन्स रिचार्ज गर्नु पर्दैन। त्यो खालको पनि सुविधा एनसेलले ल्याउन सक्थ्यो, तर यहाँनिर धेरैका सिम अहिले लाखौँका सिमहरू बन्द भइरहेका छन्। अब कम्पनीका अनुसार आगामी दिनमा डेटासँगै भोइस कल सेवामा समेत त्यसलाई विस्तार गरिनेछ, अर्थात् भोइस प्याकबाट मात्रै काट्ने, ब्यालेन्सबाट नकाटिने त्यो खालको सुविधा ल्याउनेछ। यसरी क्रमशः हाल इन्टरनेट सेवा प्रदायकहरूले अपनाए जस्तै मोडेल लागू गर्ने योजना एनसेलले बनाएको छ अहिले। जस अनुसार निश्चित समयावधिको सब्सक्रिप्सन खरिद गरेको खण्डमा मात्रै ग्राहकले एनसेलको सिमबाट कल गर्न, एसएमएस गर्न तथा डेटा प्रयोग गर्न पाउनेछन्। यदि सब्सक्रिप्सन लिनु भएन भने त्यो अवस्थामा कुनै पनि डेटा अथवा भोइस अथवा एसएमएस केही पनि गर्न सकिने छैन। अर्थात् जस्तै प्याकेज रहेको छ, डेटा प्याकेज तपाईँ लिन सक्नुहुन्छ, भोइस प्याकेज लिन सक्नुहुन्छ, हो त्यस्तो खालको प्याकेज लिएपछि मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ, सब्सक्रिप्सन लिनु पर्यो, नभए तपाईँले प्रयोग गर्न पाउनुहुन्न कुनै पनि सेवा। अब आगामी दिनहरूमा यस्तो खालको अपडेट एनसेलले ल्याइरहेको छ, जानकारी दिइरहेको छ।
मलाई लाग्छ एकदमै नराम्रो अपडेट हो, ब्याड अपडेट हो, जसले गर्दाखेरि एनसेल फाइदामा जाने होइन कि बिस्तारै एनसेलको सिम युजरहरू घट्दै जानेछन् र एनसेललाई झनै घाटा हुने र एनसेल कम्पनीले बन्द हुन सक्ने समस्या पनि नहोला भन्न सकिन्न यसको जुन यो अपडेट ल्याएको छ यो खालको अपडेटले। किनभने धेरै व्यक्तिहरूले इन्कमिङ कल लिइरहेका छन् कम रिचार्ज गरेर पनि, भने फोन गर्नेले त फोन गर्न पाइरहेका छन् नि त। यदि चाहिँ इन्कमिङ कल पनि बन्द गरिदिने हो भने फोन गर्ने जहाँ गर्ने हो उसले गर्नेले पनि चाहिँ रिचार्ज गर्न छोड्छ, किनभने फोन गर्ने ठाउँमा इन्कमिङ कलको सुविधा नै छैन, के को लागि रिचार्ज गर्ने, त्यो खालको समस्या आइदिन सक्छ। त्यसले गर्दाखेरि एनसेलले यो कुरालाई एकदमै मनन गर्न जरुरी छ। ठिक छ, रिचार्ज गर्ने अवस्था बनाओस्, तर चाहिँ ठिक्क खालको जस्तै 100 रुपियाँ यदि रिचार्ज गर्ने हो भने कम्तीमा पनि 2 महिनासम्मको भ्यालिडिटी आओस्। अहिले त 100 रिचार्ज गर्दा जम्मा 14 दिनको भ्यालिडिटी आइरहेको छ, भने एकदमै कम हो त्यो। सर्वसामान्य व्यक्तिका लागि कहिलेकाहीँ हप्ता 10 दिनमा एकल दुई कल गर्ने व्यक्तिका लागि यो 100 रुपियाँको 14 दिन मात्रै जुन भ्यालिडिटी दिएको छ एकदमै कम हो। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँले एनसेल सिम चलाइरहनु भएको छ भने के कस्तो तपाईँले त्यहाँ चाहिँ अपडेट पाउनुभएको छ अथवा समस्या भोगिरहनु भएको छ कि छैन यो भ्यालिडिटीको, त्यहाँ पनि तपाईँले जनाइदिनु होला कमेन्टमा। भिडियो लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।